भगवान शिवप्रति आस्था, श्रद्धा र भक्तिभाव प्रकट गर्दै सैनामैना 7 देवापारको श्री दुर्गा पञ्चायन मन्दिर तथा त्रिपुरेश्वर धाममा श्रावणी मेला सञ्चालन हुने भएको छ। साउन 13 गते गुरु पूर्णिमादेखि भदौ 12 गते जनै पूर्णिमासम्म श्रावणी मेला सञ्चालन गरिने भएको हो। मेलामा विशेष पूजा, जलार्पण, रुद्राभिषेक, भजन कीर्तन तथा अन्य धार्मिक कार्यक्रम हुनेछन्। मेलाको मुख्य आकर्षण बोलबम जलार्पण यात्रा हुनेछ। श्रद्धालुहरूले सैनामैनाको सरस्वती कुण्ड, पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रिडी रुरु क्षेत्र धाम, देवघाट धाम र लक्ष्मणघाट धामबाट पवित्र जल ल्याई बोलबम नारासहित त्रिपुरेश्वर धाममा भगवान शिवलाई जलार्पण गर्ने कार्यक्रम रहेको छ।
पञ्चायन मन्दिर तथा त्रिपुरेश्वर धामबाट यही महिनाको श्रावणको 13 गते अर्थात् गुरु पूर्णिमादेखि भाद्रको 12 गते ऋषि तर्पणी अर्थात् जनै पूर्णिमासम्म नेपालका प्रमुख तीर्थस्थलहरू जस्तै पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रिडी रुरुधाम, तनहुको देवघाट धाम, कपिलवस्तुको लक्ष्मणघाट धाम एवं रामदतियोन धाम, रूपन्देही हाम्रै यहीँ चिरपरिचित सैनामैनाको सरस्वती कुण्डबाट गुरुहरूद्वारा मन्त्रोच्चारणसहित बोलबम बोलबमको नारासहित ध्वनि, गाजा बाजा, नाचगान एवं भजन कीर्तनसहित भगवानको दिव्य झाँकी प्रस्तुतिसहित यस त्रिपुरेश्वर महादेव भगवानमा जलार्पण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण भक्तजनहरूलाई यस कार्यक्रममा उपस्थित भई तन मन वचन र कर्मले सहयोग गरी अनन्य पुण्य आर्जन गर्नुहुन साथै भगवान भोले बाबाको महाप्रसाद ग्रहण गर्नको लागि सम्पूर्ण भक्तजनहरूलाई उपस्थित हुनको लागि अनुरोध गर्छौँ।
आयोजकका अनुसार मेलाको सम्पूर्ण तयारी पूरा भइसकेको छ। साउनको 13 गतेदेखि दैनिक पूजा आराधनासँगै विभिन्न धार्मिक कार्यक्रम सञ्चालन हुनेछ। श्रावणी मेला र बोलबम यात्राले सैनामैनाको यो श्री दुर्गा पञ्चायन मन्दिर तथा त्रिपुरेश्वर धामलाई धार्मिक पर्यटनको केन्द्रका रूपमा समेत चिनाउन सहयोग पुग्ने स्थानीयको अपेक्षा छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।